थारू, तपाईको आफ्नो युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। आज हामी एउटा यस्तो महत्त्वपूर्ण विषय छ जसले जो जानकारीले तपाईलाई एकदमै खुसी महसुस गराउनेछ, जसले तपाईको समुदायको विकासलाई सिधै प्रभाव पार्छ। त्यो हो विकास परियोजनामा वडा कार्यालयको भूमिका। तपाईको आफ्नो गाउँठाउँमा बन्ने सडक, पुल, खानेपानी, विद्यालय वा कृषि कार्यक्रमको बारेमा सोच्नु भएको होला, तर यी परियोजनाहरू कसरी सुरु हुन्छन्, कसरी कार्यान्वयन हुन्छन् र कसले यसको नेतृत्व गर्छ, त्यसको बारेमा आज विस्तृत रूपमा जानकारी दिनेछौँ। स्थानीय सरकारको सबैभन्दा नजिकको इकाइ भनेको वडा कार्यालय हो। यो जनता र सरकार बीचको सिधा पुल हो। तपाई हाम्रो वडा कार्यालयमा आफ्ना समस्या लिएर आउनुहुन्छ, सुझाव दिनुहुन्छ र हामीले त्यसलाई सम्बोधन गर्ने प्रयास गर्छौँ। विकास निर्माणका कामहरूलाई जनताको आवश्यकता अनुसार अगाडि बढाउनु वडा कार्यालयको प्रमुख जिम्मेवारी हो। त्यसैले यी सम्पूर्ण कुरामा चाहिँ नि वडा कार्यालय एकदमै गम्भीर हुन जरुरी छ। त्यसको लागि तपाईहरू पनि समय समयमा सल्लाह सुझाव दिन जरुरी छ। विकास परियोजनामा वडा कार्यालयको भूमिका बहुआयामिक हुन्छ। यो केवल योजना बनाउने मात्र होइन, त्यसलाई कार्यान्वयन गर्ने। विकास परियोजनामा वडा कार्यालयको भूमिका बहुआयामिक हुन्छ। यो केवल योजना बनाउने मात्र होइन, त्यसलाई कार्यान्वयन गर्ने, अनुगमन गर्ने र जनताको सहभागिता सुनिश्चित गर्ने काम पनि वडा कार्यालयको नै हुन्छ। हरेक विकास परियोजनाको सुरुवात जनताको आवश्यकताबाट हुन्छ। हामी वडा कार्यालयका पदाधिकारीहरू तपाईहरूसँगै बसेर तपाईका कुरा सुनेर तपाईको टोल छिमेकको वास्तविक समस्या के हो, जस्तै कुन बाटो खराब छ, कहाँ खानेपानीको समस्या छ, कुन ठाउँमा सिँचाइ चाहिएको छ भन्ने पहिचान गर्छौँ। यो जनताको प्रत्यक्ष सहभागिताबाट गरिने काम हो। आवश्यकता पहिचानपछि त्यसलाई कार्यान्वयन गर्नका लागि बजेट चाहिन्छ। वडा कार्यालयले तपाईहरूले सुझाएका आवश्यकताहरूलाई प्राथमिकतामा राखेर बजेट निर्माण गर्छ। यो बजेट नगरपालिकामा पेश हुन्छ, जहाँबाट स्वीकृति पाएपछि विकास परियोजनाको विस्तृत योजना प्रोजेक्ट प्लान बनाइन्छ। कुन परियोजनाका लागि कति बजेट र कहिले कसरी काम गर्ने भन्ने सबै कुरा यसै चरणमा तय हुन्छ। योजना र बजेट बनेपछि अब पालो आउँछ कामको सुरुवात गर्ने। विकास परियोजनालाई जमिनमा उतार्ने कार्यान्वयनको मुख्य जिम्मा वडा कार्यालयकै हुन्छ। हामीले कामको गुणस्तर, समयबद्धता र बजेटको सही प्रयोग भइरहेको छ कि छैन भनेर नियमित अनुगमन गर्छौँ। हामीले कामलाई प्रभावकारी बनाउन स्थानीय उपभोक्ता समितिसँग पनि छलफल गर्छौँ। विकासको काम एक्लै सम्भव छैन, यसका लागि समन्वय आवश्यक छ। वडा कार्यालयले नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारका विभिन्न निकायहरू, गैर सरकारी संस्थाहरू र सबैभन्दा महत्त्वपूर्ण समुदायसँग समन्वय र सहकार्य गर्छ। यो समन्वयले गर्दा स्रोत साधनको सही प्रयोग हुन्छ र कामको छिटो तथा प्रभावकारी हुन्छ। वडा कार्यालय सधैँ पारदर्शी र जनताप्रति जवाबदेही रहन्छ। विकास परियोजनाहरूको बजेट कामको प्रगति र खर्चको विवरण हामी सार्वजनिक गर्छौँ। तपाईले जुनसुकै बेला वडा कार्यालयमा आएर वा सार्वजनिक सूचना पाटीमा रहेर जानकारी लिन सक्नुहुन्छ। यसले भ्रष्टाचार नियन्त्रण गर्न र कामलाई अझै विश्वासिलो बनाउन मद्दत गर्छ। हाम्रो राजापुर नगरपालिका वडा नम्बर 8 मा अहिले किसानसँग वडा सरकार भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रम सञ्चालनमा छ। यो कार्यक्रम तपाईकै आवश्यकता पहिचान गरेर सुरु गरिएको हो, जहाँ हामी धानको बिउ उत्पादनमा वडा कार्यालय वडालाई आत्मनिर्भर बनाउँदैछौँ। यसमा वडा कार्यालयले किसानहरूलाई उन्नत बिउ, प्राविधिक ज्ञान र बजारको पहुँचमा सहयोग गरिरहेको छ। यो कार्यक्रम वडा कार्यालयले कसरी जनताको समस्या समाधानका लागि सक्रिय भूमिका खेल्छ भन्ने एउटा उत्कृष्ट उदाहरण हो। विकासको यो यात्रामा वडा कार्यालय एक्लै छैन। तपाईहरूको सक्रिय सहभागिता, सकारात्मक सुझाव र निरन्तर सहयोग बिना कुनै पनि विकास सम्भव छैन। आफ्नो वडा कार्यालयसँग नियमित सम्पर्कमा रहनुहोस्, बैठकहरूमा सहभागी हुनुहोस् र आफ्नो कुरा स्पष्ट रूपमा राख्नुहोस्। समग्रमा वडा कार्यालय विकास परियोजनाहरूको योजना कार्यान्वयन र अनुगमनमा एक केन्द्रीय भूमिका खेल्छ। हामी तपाईको स्थानीय सरकार हौँ, तपाईको सेवाका लागि सधैँ तत्पर छौँ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार राख्नुहोस् र भिडियोहरू साथीभाइहरूसँग पनि साझा गर्नुहोस्, सेयर गर्नुहोस्। र यदि तपाईले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोस् र नजिकैको घन्टी बजाउन नबिर्सिनुहोस् ताकि नयाँ भिडियोको जानकारी तपाईलाई तुरुन्तै मिलोस्। तपाईको साथ र सहयोगका लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ। हस्त, आजलाई यति नै। नमस्कार।
सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हाम्रो राजेश थारू च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।